संस्कृति संरक्षण युवा क्लब उरहरी दाङको भैलो टिम आइपुगेको छ।
धन्यवाद। अब भने म माइक्रोफोन मेरो यस क्लबका
उहाँको छोरी,
सम्पर्क
हाम्रो घरबेटी मामा आफ्नै घरमा नाच्दै हुनुहुन्छ, कम्मर मर्काई मर्काई।
लाइनमा आउनुहोस्, लाइनमा आएर लग्नुहोस् ल सबैजना लाइनमा, लाइनमा एकदम यता लाइनमा, लाइनमा, राइट, यता लाइनमा। अरू व्यक्तित्व, हाम्रा उपाध्यक्षहरू, हाम्रो बाजेहरूको सबैको अगाडिमा हामी जानेछौँ।
खाऊ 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 भइगयो, भाग्यमानी भए।
अहिले यो मन्दिर गाउँको कोषाध्यक्ष बौराखोर यता आइदिनु होला।
ननाच्दै भित्रबाट त टिकाको थाली आइसक्यो। कति एकदमै उजालो मान्छे हुनुहुन्छ। हामी त अझै नाच्नु माया गर्नुहुन्छ, धेरै ठाउँ जानुपर्ने होला तपाईँहरू भनेर एकदमै टिकाको थाली पनि आइसकेको छ।
हाम्रो मन्जित मामाको छोरी नानीले
यो सन्ध्याकालीन समयमा झिलिमिली बत्तीका साथ हामीलाई
टिका फुल लगाउँदैछ। संस्कृति संरक्षण युवा क्लबको टिम, उरहरीको टिम आज हाम्रो मन्जित मामाको घरमा आइपुगेको छ। हाम्रो मन्जित मामा दाङ जिल्ला खेलकुद फुटबल सङ्घका संयोजक, समाजसेवी, उहाँको घरमा संस्कृति संरक्षण युवा क्लब उरहरी दाङको भैलो टिम आइपुगेको छ।
धन्यवाद। अब भने म माइक्रोफोन मेरो यस क्लबका
उहाँको छोरी,
सम्पर्क हाम्रा मेरो सीता चन्द्रज्यूलाई हस्तान्तरण गरिदिनु होला।
हाम्रो घरबेटी माइजू।
धमाका चल्छ हामी। एकदमै हामी नास्ता अलि त हेल्दी नास्ता बनाउन खोजेका थियौँ, तर आज बजार बन्द भएको कारणले गर्दाखेरि नास्ता भने जस्तो पाएको छैन।
बिचरा भाइ बहिनीहरू, नाच्ने कलाकारहरू बिहानदेखि भोक भोकै एकदम दिलो ज्यान दिएर खटिराख्नु भएको छ।
एकदमै बरु यो नास्ता फेरि पनि अझै डबल ट्रिपल थपाउँला। हामीले हेल्दी नास्ता बनाउन खोजेका थियौँ, बजार बन्द भएको कारणले गर्दाखेरि पाइएन।
उहाँहरूलाई नास्ताको व्यवस्था गर्दै हुनुहुन्छ हाम्रो मन्जित मामाको परिवारले।
अब केही भए पनि एकदमै भाइ बहिनीहरू कति पनि कुरा गरेर खाइदिनु होला। सबैजना लाइनमा ल आउनुहोस्, लाइनमा आउनुहोस् त, यता सबै लाइनमा आउनुहोस्, ल लाइनमा आउनुहोस्, लाइनमा सबैजना लाइनमा आउनुहोस्, लाइनमा आएर लग्नुहोस् ल सबैजना लाइनमा एकदम यता लाइनमा ल यता लाइनमा ल छिटो छिटो लाइनमा छिटो छिटो।
चाउचाउ र बिस्कुटको नास्ता हुँदैछ हाम्रो नानीहरूको लागि।
पानी पनि दिनुहोस् सबैजनालाई। एउटै लाइन ल ल line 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 line.
खाने फुर्सदै छैन, नाची नाची हैरान छ। खुट्टामा ठेला उठिगयो, पेटमा मुसा दौडिगयो,
फेरि पनि नास्ता अलिकति होइन, हामी बजार बन्द भएको कारणले गर्दाखेरि हेल्दी नास्ता खुवाउन सकेनौँ, बजार बन्द रहेछ।
मुसा दौडेर पनि मरिसक्यो अरे।
हामी अर्डर गरेकै हो, 1 बजे नै म खाएको थिएँ नास्ता, तर भएन। फेरि थपाउँला, डबल थपाउँला, फेरि पनि 24 घन्टामा डबल। अझै पनि भोक लाग्ने चाहिँ पुगेन भने चाहिँ भन्नु होला, पुगेन भने भन्नु होला। ल सबै आउनुहोस्, यता लाइन, यता लाइन, सबै आउनुहोस्, सबै लाइनमा छिटो। सबैजना आउनुहोस्,
भोकले पेटमा मुसा कुदिगयो, खानेपिनेको व्यवस्था छैन, नाचेको नाचै हैरान छ हाम्रा भाइ बहिनीहरूलाई।
आउनुहोस्, तल भाइहरू लाइनमा आउनुहोस्, आउनुहोस्
खाने हुन्थ्यो र कालाजी मुसा त मरियो अरे भोकले कुदी कुदी। आउनुहोस्, लैजानुहोस्, फ्रीमा खानुहोस्।
एकदमै। छिटो छिटो सबैजना। पानी कता छ? पानी पनि दिनु होला, सँगै पानी पनि लग्नु होला है, पानी पनि उता पानी पनि दिनुहोस्, सबैले पानी पनि लग्नु सक्छ। लाइनमा आउनुहोस्, हाम्रो भाइ बहिनी यता आउनुहोस्, सबै यता आउनुहोस्,
अहिले त्यही चाउचाउ र बिस्कुट खाएर भोक टाढा नानीहरू। अब भोलि पर्सितिर कहिले हुन्छ खसीको मासु पेट फुट्ने गरी खाएर दुःख बिर्साउने।
एकदमै हामी रञ्जित गाठा मगर छौँ। एकदमै त्यसको अगाडि हामी फेरि पनि अरू हाम्रा उद्यमहरू, हाम्रो बाजेहरूको सबैको अगाडिमा हामी जानेछौँ।
खाऊ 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 खाऊ, भइगयो, भाग्यमानी भए।
अहिले यो मन्दिर गाठालाई जाने कारणले यो हाम्रै कारण हो। खाजा खाने, नास्ता खाने, यहीँ सुत्ने, राति 12 बजे आएर यहीँ सुते पनि केही हुन्न, यो हाम्रै घर हो होइन। हामी सुरक्षित खान्छौँ यहाँ सबैजना। त्यही भएर हाम्रो नास्ताको व्यवस्था पनि गरेका थियौँ। यता अग्रज भाइहरू पनि हामी भैली खेल्नु भएको छ। रञ्जित गाठा मगर बाजे पनि अगाडि हामी भैली खेलिराख्नु भएको थियो। यता हाम्रो हरिओम फोटो स्टुडियो पल्सी बुढा मगर पनि अघिदेखि हामीसँग सबै गरिराख्नु भएको छ, सबै भैली खेलिराख्नु भएको छ। अग्रजहरूलाई एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। कोषाध्यक्ष बौरापुर यता आइदिनु होला।
तिहारको लास्ट दिन पानी परेर सायद हाम्रो भैली बिथोलिन सक्छ, त्यसैले नमरी बाँचे कालले साँचे आइसल पक्कै पनि यसै गरी रमाइलो गर्ने नै छौँ।
यो तिहार ननाच्दै भित्रबाट त टिकाको थाली आइसक्यो। कति एकदमै उजाको मान्छे हुनुहुन्छ। हामी त अझै नाच्नु माया गर्नुहुन्छ, धेरै ठाउँ जानुपर्ने होला तपाईँहरू भनेर एकदमै टिकाको थाली पनि आइसकेको छ।
हाम्रो सञ्जित मामाको छोरी नानीले
यो सन्ध्याकालीन समयमा झिलिमिली बत्तीका साथ हामीलाई टिका आएको छ।
फुल लगाउँदैछ।
अवश्य पनि यहाँ फुललाई राख्नुभएको छ, फुललाई ग्रहण गर्दैछौँ। यो टिकाको थालीलाई पनि अवश्य पनि हामी ग्रहण गर्नेछौँ। एकदमै संस्थापक अध्यक्ष मेरो आदरणीय मामा जनककुमार बाठाले यतिकै टिकाकरण गर्नुहुनेछ। टिकाको थाली एकछिन छैन। यो 81 सालको तिहार आजबाट चरणमा पुगेको छ। अन्तिम दिन सबैसँग रमाइलो गरौँ। तिहार भनेको सबैको नाच्ने कलाकारको मात्र हेर्नेको सबैजनाको रमाइलो हो। माथिदेखि हेर्नेहरूको पनि हो, यतादेखि हेर्नेहरूको सबैजना दर्शकको सबैजनाको आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनाको।
कुन गीतमा रे? ल गाना बाबु खै बजाइदिनु एउटा।